त्यो घर ढल्दा कति मान्छे मऱ्यो मऱ्यो त्यहाँनिर। तर पनि प्रिय, यो साँचो परमेश्वरको भक्त त्यो परिस्थितिदेखि माथि उठेर परमेश्वरलाई दण्डवत गर्छ, वर्सिप गर्छ, भन्छ परमेश्वरले दिनुभएको फेरि परमेश्वरले लानुभएको, वास्तवमा म नाङ्गे त आएको, म नाङ्गे त फर्किजाने, मैले किन गनगनाउनु छ र, म त धन्यवादी हुनुपर्छ, मैले यस्तो महान परमेश्वरलाई पाएको, यो परमेश्वर आदर महिमा प्रशंसाका योग्य हुनुहुन्छ। कस्तो यो साँचो उपासना प्रिय, साँचो भक्ति रहेछ, साँचो दर्शन रहेछ। यसका धर्मीजन केले बाँच्छ रे प्रिय? केले बाँच्छ रे? विश्वासले बाँच्छ। उसको त्यस्तो विश्वास, त्यो हटेन, त्यो विश्वास लान्छ सब कुरा ठिक छ। दाना दाजुले भन्नुहुन्थ्यो, अब हामी यतिजना रह्यौँ, आमा गयो, अब हामी यति रह्यौँ, अब एउटा छोरा पनि छ, अब यो छोरालाई पनि लानुभयो, यो छोरालाई पनि लानुहुन्छ भने मैले प्रभुलाई धन्यवाद नै दिनुपर्छ भन्थ्यो। र साँचो भक्ति गर्ने मान्छे, एउटा साँचो भक्ति गर्ने मान्छेको दर्शन चाहिँ यस्तो हुँदो रहेछ। मैले खुद सुनेको, भाइ प्रभुले गल्ती गर्दैन, प्रभुले चाहनुभयो यो छोरालाई पनि लान्छु। के अयुबको जीवनमा मात्रै घटे? हो घटे। प्रभुका लोकहरूका जीवनमा धरानमा घटना घट्यो, एउटै घरको 3जना नानीहरू गए, कतिजना बाबुआमा रहित भए, सात तलेमा कस्तो भयो, तर पनि साँचो प्रभुलाई पाएका लोकहरूले अयुबले जस्तै उनीहरूले आज उपासना गरिरहेका छन्, आज भक्ति गरिरहेका छन्। के उनीहरूको भक्ति मामुली हो? मामुली होइन। आज हामीलाई एउटा घरमा के भएको छैन, हाम्रो एउटा गाई मरेको छैन, आज हाम्रो एउटा के नोक्सान भएको छैन, तर के हाम्रो उपासना सत्यता र पवित्रतामा छ? सबै प्रभुका लोकहरूलाई प्रेमी जय मसीह की। भनिन्छ सबभन्दा पहिलो चोटि वर्सिप भन्ने शब्द यो उत्पत्ति 22 अध्यायमा आएको छ। अरू ठाउँमा त्यो शब्द प्रयोग गरेको देखिँदैन। त्यसकारण विद्वानहरूले भन्छन् यो अध्याय चाहिँ आराधनाको अध्याय हो भनेर भन्छन्। यो शब्दलाई अङ्ग्रेजीमा पढिदिनुहोस् त, बडा राम्रो शब्द लेखिएको छ। 22 अध्यायको 5 पदलाई कसैले अङ्ग्रेजीमा सहायता गर्नुहोस्। 22 अध्यायको 5 पद पाउनुभयो? Abraham said unto his young man, abide ye here with the ass, and I and the lad we go yonder and worship and come again to you. है, वर्सिप। हाम्रो क्रिस्चियन जीवनमा प्रार्थना छ, धन्यवाद छ, अझै क्रिस्चियन जीवनमा एउटा उपासना भन्ने कुरा छ। उपासना भनेको चाहिँ माथिको कुरा हो। परमेश्वर कति महान, कति महान, त्यो गीतहरू छन्, महान महान महान, कति महान। जस्तै स्थितिमा पनि यो परमेश्वरको महिमा भक्ति गर्नु उनी लायकको छ। सबै दिएर पनि केही नोक्सानै हुँदैन। उसलाई आदर, महिमा, धन, मान, इज्जत, बुद्धि, गौरव जे छ, जति पनि छ नि ती उपाधिहरू कोही मान्छेलाई सुहाउँदैन, तर हाम्रो सृष्टिकर्ता परमेश्वरलाई सुहाउँछ। यो चाहिँ कति बखतमा कुन समयमा अब्राहमले कुरा गरिरहेको छ भन्दा उसलाई एउटा ठुलो परीक्षा गर्नुभयो अरे परमेश्वरले। त्यो परीक्षा चाहिँ सहनु सक्नेले मात्रै गर्छ, पाउँछ, जसले सहनु सक्दैन उनीहरूलाई दिँदैन। अनि यो व्यक्तिलाई प्रभुले हेर्दै जानुभयो, यो व्यक्तिले मलाई नजिकमा चिनेको छ, अब मैले यिनलाई जुन माग गर्छु यो माग पुरा गर्नको लागि तयारी हुन्छ। अनि यति बेला यसले जुन प्रकारले मेरो भक्ति गर्नुपर्छ, उपासना गर्नुपर्छ, यसले गर्छ नै। यो परमेश्वरलाई एकदम निश्चयता थियो। यसै कारण आज यो अब्राहम 75 वर्षको उमेरमा।
स्वर्गका परमेश्वर, महिमाको परमेश्वरलाई चिनेका हुन्। यिनले एकैचोटि प्रभुलाई चिनेका थिएनन्। यिनीहरूका पिता पुर्खा पनि तपाईँ र म जस्तै अन्य देवता देवीलाई पुज्ने यिनीहरू थिए। यहोशू किताब 24 अध्यायमा यो कुरा हामी पाउँदो रहेछौँ। आज तपाईँ र म पनि यस्तै नै थियौँ। हामी पनि अन्य देवता देवीलाई पुज्ने मान्छेहरू हौँ। के केलाई पुज्थ्यौँ कि यो सबै तपाईँलाई थाहै छ। तर ती सबै व्यर्थका रहेछन् भन्ने कुरा हामीले चाल पायौँ। अनि त्यो कुरालाई परमेश्वरको अनुग्रह दयामा हामीले त्यसलाई तिलाञ्जली दियौँ, त्यसलाई हामीले बिदा लियौँ। अनि परमेश्वरले कसरी आफ्नो दयालाई हाम्रो जीवनमा प्रकट गर्नुभएको छ सो हामीलाई थाहा छ। यहोशू किताब 24 अध्याय, यहोशू किताब 24 अध्याय पढ्नुहोस् दरिकन 2 र 3 पदलाई कसैले पढिदिए ठुलो सहायता हुन्छ, प्रभुले सहायता गरे।
यहोशूले सबै मानिसहरूलाई भने, परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ,
सब मानिसहरूलाई भने यसो भन्नुहुन्छ,
उहिले तिमीहरूका पिता पुर्खाहरू
उहिले तिमीहरूका पिता पुर्खाहरू
अर्थात् अब्रामका बाबु र नाहोरका बाबु तेरह महानदी पारी बस्थे अनि उनीहरूले अन्य देवताहरू पुज्थे।
अब्राहमका बाबु, नाहोरका बाबु महानदी पारी बस्थे, अन्य देवतालाई पुज्थे, साँचो यहोवा परमेश्वरलाई चिनेका थिएन। तपाईँ र म जस्तै मूर्तिपूजक यिनी पनि थिए। अरै देवता देवी, जतिले अरू देवता देवी पुज्छन् उनीहरूले मूर्तिलाई पुज्छै पुज्छ, यिनले पनि त्यस्तै पुज्ने गर्थे। तर के भयो अरे पढिदिनुहोस् त हेरिकन 3 पदमा,
अनि मैले तिमीहरूका पिता अब्रामलाई
मैले तिमीहरूका पिता अब्राहमलाई
महानदीको पारिपट्टिबाट
महानदीको पारिपट्टिबाट लगे,
लगे र उनलाई सारा कनान देशभरि डोर्याए अनि उनको वंश बढाएर उनलाई इसहाक दिए।
कनान देशभरि डोराए, उनको वंश। कस्तो राम्रो, याद गर्नु प्रिय। यसकारणले 75 वर्षको उमेरसम्म अन्य देवता देवीलाई पुज्दा एक दिन चाहिँ उसको जीवनमा बहुत सुन्दर दिन आयो, महिमाको परमेश्वर देखा पर्नुभयो भन्छ। आउनुहोस् त प्रेरित कर्मको किताब 7 अध्यायमा उसले कहिले नदेखेको परमेश्वरलाई आज उनले चिन्ने मौका पाए। प्रेरित कर्म किताब 7 अध्याय, प्रेरित कर्म किताब 7 अध्यायमा Acts of Apostle chapter 7, यहाँनिर पढिदिनुहोस् त एक दुई पद। च्याप्टर 7 हामी पढ्दछौँ, 7 अध्यायको 1 2 3 पदलाई पढ्नुहोस् त हेरिकन।
तब महापुजारीले भने, के यी कुराहरू यस्तै हुन् त?
जी, त्यहाँदेखि उनले भने, मानिसहरू, भाइहरू, बाबुहरू, सुन्नुहोस्,
अनि उनले भने, मानिसहरू, भाइहरू र बाबुहरू हो, सुन्नुहोस्, हाम्रा पिता अब्राम कहाँ
हाम्रा पिता अब्राहमका
उनले हारानमा बस्नुभन्दा पहिले
हरानमा बस्नुहुँदा पहिले
मेसोपोटामियामै हुँदा
मेसोपोटामियामा हुँदा
महिमाका परमेश्वर देखा पर्नुभयो
महिमाका परमेश्वर देखा पर्नुभयो।
र उनलाई भन्नुभयो, तिमी आफ्नो देशबाट
उनलाई भन्नुभयो, तिमी आफ्नो देशबाट
र आफ्ना शाखा सन्तानको बीचबाट
शाखा सन्तानको बीचबाट निस्क,
निस्क र त्यस देशमा आऊ जुन चाहिँ म तिमीलाई देखाउनेछु।
त्यस देशमा आऊ जो चाहिँ तिमीलाई देखाउनेछु। कस्तो कसलाई देखा पर्नुभयो? को देखा पर्नुभयो? महिमाको परमेश्वर। अनि यो महिमाको परमेश्वर त बोल्नु थाल्नुभयो सफासँग। 75 वर्षसम्म उसले अरू देवता देवीलाई मानिरहेको, कहिले पनि देखा परेन, कहिले पनि बोलेन। तर कस्तो दया कृपा भयो त्यस्तो बुढेसकालमा परमेश्वर देखा परेर बात गर्नुभयो। अनि उहाँलाई इन्स्ट्रक्सन दिनुभयो, तिमी आफ्नो केबाट भन्दैछ, भन्छ तिम्रो देशबाट आफ्नो शाखा सन्तानको बिचबाट निस्क, त्यस देशमा आऊ जुन तिमीलाई देखाउनेछु। उसलाई अलग पार्यो। जसरी तपाईँ र मसँग हुने प्रभु यीशु मसीह हामीलाई कोही न कोही व्यक्तिको द्वारा बात गर्नुभयो, हामीले प्रभु यीशु मसीहलाई देख्ने मौका पायौँ। वास्तवमा यो महिमाको परमेश्वर को हुनुहुन्थ्यो? बाइबलले कुरा गर्छ। पहिला कोरिन्थी किताब 2 अध्याय, पहिला कोरिन्थी किताब 2 अध्याय यसलाई पढ्नुहोस् अनि यहाँबाट थाहा हुन्छ। अनि अब्राहम कहाँ देखा पर्नु भएको को रहेछ, यसले पनि हामीले स्पष्ट गराउँदछ। 2 अध्यायको हामी पढ्दो रहेछौँ 8 र 9 पदलाई। पहिला पत्र कोरिन्थी 2 अध्यायको 8 र सबजना मिलेर, जसलाई यस संसारका शासकमध्ये कुनैले पनि जान्न सकेनन्। जानेका हुँदा हुन् त तिनीहरूले महिमाका प्रभुलाई क्रुसमा टाङ्ने थिएनन्। तर जसरी लेखेको छ, आँखाले नदेखेका, कानले नसुनेका, मानिसको चित्त नपसेका कुराहरू परमेश्वरले आफूलाई प्रेम गर्नेको निम्ति तयार पार्नुभएको छ। याद गर्नु, प्रभु येशू मसीह महिमाको परमेश्वर त तीन ताकका शासकले चिनेर क्रुसमा टाँगेर मारे। यही महिमाको परमेश्वर चाहिँ अब्राहमका देखा परेको। अनि यहुदी जातिले एक दिन प्रभुलाई दोष लगाएको कुरा छ। अरे प्रभुले एक दिन यसो भन्नुभयो, यूहन्ना 8 अध्यायमा आउनुहोस् त हेरिकन, यूहन्ना 8 के भन्नुभयो उहाँले? तिमीहरूका पिता 56मा, तिमीहरूका पिता अब्राहम जो मेरो दिन देख्ने आशामा हर्षित थिए, अनि उनले देखेर आनन्दित भए। 57 पद, यूहन्ना 8 अध्यायको 57 पद, ती यहुदीहरूले उनलाई भने, तिमी अझै 50 वर्ष पुगेका छैनौ, के तिमीले अब्राहमलाई देखेका छौ त? यीशुले तिनलाई भन्नुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, अब्राहम हुनुभन्दा पहिल्यै म हुँ। कुरा यस्तो हो कि बुझ्नुहुँदैछ कुरा? अब्राहम हुनुभन्दा पहिले म भन्दैछ, 50 वर्ष पुगेका छैनौ, अब्राहमलाई देख्यौ? तर उहाँले भन्नुभयो, अब्राहमले, तिमीहरूका पिता अब्राहमले मेरो दिन देख्ने आशामा हर्षित थिए, उनले देखेर आनन्दित भए। यसकारण अब्राहमका देखा पर्ने महिमाको परमेश्वर त को रहेछ? स्वयं प्रभु येशू मसीह पो हुनुहुँदो रहेछ। यसकारण भन्दैछ, हाम्रो प्रभु येशू मसीह हिज आज सदा सर्वदा एक समान अरे। अब्राहमको समयमा जस्तो हाम्रो प्रभु हुनुहुन्थ्यो त्यस्तै आज पनि हुनुहुन्छ, अनि अबको हजारौँ वर्षपछि पनि प्रभु यस्तै नै हुनुहुन्छ। इब्रानी 13 अध्यायको 8 पदलाई पढ्नुहोस् त हेरिकन, हाम्रो परमेश्वर त यस्तो परमेश्वर, हाम्रो यस्तो परमेश्वर। र यसकारण आज हामीले पाएको परमेश्वर अब्राहमको परमेश्वर हुन्, हामीले पाएको परमेश्वर अब्राहमको परमेश्वर हुन्। यसकारण प्रिय, यस्तो परमेश्वरको हामी छोराछोरी हुन पाएका छौँ। कति ठुलो सौभाग्य कुरा हो। हिब्रू 13 अध्यायको 8, हिब्रू 13 अध्यायको 8 पद पढिदिनुहोस् एकजनाले। हिजो आज सधैँभरि के हुनुहुन्छ? एक समान हुनुहुन्छ, बदल बदल छैन। यसकारण यो अब्राहमका देखा पर्ने महिमाको परमेश्वर स्वयं प्रभु येशू मसीह हुनुहुँदैछ, बुझ्नुहोस्। यसकारण प्रभुले उसलाई एउटा ठुलो जाँच गर्नुभयो। किन जाँच गर्नुभयो? परमेश्वरले उसलाई सन्तान दिन्छु भनेको टाइम लाग्यो। 100 वर्ष पुग्दाखेरि, उसको जान 90 वर्ष पुग्दाखेरि प्रभुले एउटा छोरा दिनुभयो। अनि त्यो छोरा उसको लागि प्यारो छोरा भयो। अनि प्रभुले के देख्नुभयो? अरे अब्राहम र मेरो बिचको जो नाता छ नि, त्यो नातामा त अलिकति डिस्टेन्स पो आएको म देख्दैछु, अलिकति पृथकता। यसकारण अब जुन प्रकारले मलाई यसले प्रेम गर्थ्यो त्यो प्रेम मैले पाएको छैन। जुन प्रकारले मेरो चिन्ता र फिक्री गर्थ्यो, जति मेरो पछि लाग्थ्यो, यो बिचमा त आइजक पो आएको छ, बुढेसकालमा पाएको छोरा। अब यो छोरालाई चाहिँ बलिदान गर्नु लाउनु पर्यो, मैले के चाहिँ गर्दो रहेछ? यो अब्राहम यति साह्रो आज्ञाकारी भए। यो सजिलो कुरो थिएन उसको लागि। हुन त उसको अर्को छोरा पनि थियो, हागरबाट जन्मेको, त्यो शरीरबाट जन्मेको, यिनको नाम चाहिँ इस्माइल हो। उसले धैर्य नधर्दाखेरि एउटा भुल गरी पठाएको थियो, एउटा छोरा जन्मेको थियो। तर परमेश्वरले भन्यो, त्यो हागरबाट जन्मेको छोरा होइन, तर मैले प्रतिज्ञा गरेर दिएको छोरालाई तिमीले मैले देखाएको पहाडमा गएर बलिदान गर्नुपर्छ। यो त सानो कुरो थिएन त, ठुलो कुरा थियो। त्यस्तै तपाईँ र मेरो जीवनमा पनि परमेश्वर र मान्छेको बिचमा के चाहिँ छ, कुन कुराले चाहिँ त्यो जग्गालाई ओगटेको छ, त्यो कुरालाई जबसम्म हामीले निर्णय गरेर फाल्दैनौँ, हटाउँदैनौँ, साँचो उपासना गर्नको लागि हामी टाढा हुन्छौँ। खालि मुखको मात्रै हुन्छ, शब्द मात्रै हुन्छ, तर हृदयबाट जुन प्रकारको उपासना हुनुपर्ने त्यो हुन सक्दैन। तर परमेश्वरले यस्तो उपासना यस्तो भक्ति अब्राहमबाट चाहेको थियो। अनि साँच्ची नै यो सजिलो कुरो थिएन, ठुलो कुरा थियो। तर्क गर्नु सक्ने थियो प्रभुलाई। तपाईँले बल्ल बल्ल 25 वर्षको बाद मलाई छोरा दिनुभयो, अब यही छोरालाई चाहिँ तपाईँले होम बलि गर्नु भन्दैछ, जलाएर यसलाई तपाईँ कहाँ चढाउनु, कस्तो तपाईँ कस्तो खालको कठोर परमेश्वर हुनुहुन्छ भनेर उसले प्रश्न गरेको छैन। जसै परमेश्वरले भन्नुभयो, अनि अब्राहमले यो निर्णय गर्दा उसको स्वास्नीसँग सल्लाह लिएनन्, किनकि उसको स्वास्नीको सल्लाह लिँदाखेरि उसले काम बिगारी पठाएको थियो, हागारलाई राख्नु परेको थियो, हागारबाट त्यो छोरा जन्मिएको थियो। अनि उसलाई मनमा लाग्यो कि मैले आज पनि सारासँग सल्लाह लिएँ भने उसले गल्ती भन्नु सक्छ, तिमीले राम्रो सुनेन होला, इजाक चाहिँ भनेको होइन होला, इस्माइल पो भनेको होला भन्ने उसलाई डर भयो। यसकारण मान्छे बिहानै उठेर एकदम उसले गर्नुपर्ने कामहरू गरिहाल्यो भन्छ। आउनुहोस् त हेरिकन, धेरै हामी जान्दैनौँ, थोरै कुरा, तर बहुतै एउटा गम्भीर कुरा हामी यहाँ प्रभु वचनबाट पाउँछौँ। उत्पत्ति किताब 22 अध्याय, उत्पत्ति किताब 22 अध्याय हामी पढ्छौँ हेरिकन दुई पदलाई सबजना मिलेर पढ्छौँ। उहाँले भन्नुभयो, हामी धेरै छ है, सैकडौँ छ है, आवाज निस्केको चाहिँ राम्रो प्रभुको महिमाको लागि, नभए एक दुईजनाको आवाज मात्रै सुन्दा त के अर्थै भएन नि। दुई पद उहाँले भन्नुभयो, तिम्रो छोरा, तिम्रो एकमात्र छोरा इजाकलाई ल्याऊ, जसलाई तिमी प्रेम गर्छौ, मोरिया देशमा जाऊ, त्यहाँ ती पहाडमध्ये एउटा जो तिमीलाई बताउनेछु उसलाई होम बलिको रूपमा चढाऊ। तब अब्राहम एक बिहानै उठे, आफ्नो गधा काठी कसे, उनले आफ्नो जवानहरूमध्ये दुईजनालाई आफ्नो छोरा इसाकलाई आफ्नो साथमा लिए अनि होमबलि दाउरा चिरे अनि उठे अनि परमेश्वरलाई बताउनु भएको ठाउँमा हिँडे। एक बिहान पक्का एकदम निर्णय गरेको। दुईजना नोकर पनि छ, गधा पनि छ। अनि अब 3 दिनको यात्रा भनेपछि त यो त निकै लामो यात्रा हो। एकै दिनमा मान्छेको विचार कस्तो बदलिन्छ, 2 दिनमा झन् कस्तो हुन्छ, 3 दिनमा कस्तो हुन्छ। तर 1 2 3, एक दिन बित्यो, निर्णय ठिक छ, परमेश्वरले चढाउनु भनेको छ, म चढाउँछु नै। दोस्रो दिन बित्यो, चढाउँछु नै। तेस्रो दिन बित्यो, चढाउँछु नै। यतिसम्म निर्णय आयो कि यो दुईजना मैले नोकरलाई साथमा लग्यो भने मेरो बाधा कारण हुन्छ, यतिसम्म कि यो गधाहरू पनि मैले साथमा लग्यो भने बाधाका कारण हुन्छ, यो सब बाधा मैले हटाउनुपर्छ भने हटाए भन्छ। आउनुहोस् त हेरिकन 5 पदलाई पढौँ सबैजना मिलेर। अनि अब्राहमले आफ्ना जवानहरूलाई भने, तिमीहरू यही गधासँग बस, अनि म केटो चाहिँ अलिक पर जान्छौँ, उपासना गर्नेछौँ अनि यहाँ फर्केर आउनेछौँ। ल, खालि अब बाउ छोरा मात्रै छ। अब यो दुईजनाको कुरा मार्मिक छ एकदम। त्यो पहाडतिर बढ्दैछ, देखिसक्यो बाउले, त्यहाँ मैले वेदी बनाएर यसलाई बलिदान चढाउनुपर्छ। अनि यो छोटो यात्रा थियो, तर याद गर्नु बहुतै मार्मिक कुरा छ। यहाँ हामी पढ्छौँ 6 पदलाई हामी पढ्ने रहेछौँ। अब्राहमले होमबलि दाउरा लिए अनि आफ्नो छोरा इसाकमाथि लादे। उनले आगो र छुरी आफ्नो हातमा लिए, उनीहरू दुवै सँगसँगै हिँडे। अनि इसाकले आफ्नो बाबु अब्राहमलाई बोलेर भने, मेरा पिताजी। अनि उनले भने, हेर म यहाँ छु मेरो छोरा। उनले भन्यो, हेर्नुहोस् आगो र दाउरा छन्, होमबलिको निम्ति पाठा कहाँ छन्? अनि अब्राहमले भने, मेरो छोरा, परमेश्वर आफैले होमबलिको निम्ति पाठाको प्रबन्ध गर्नुहुनेछ। उनीहरू दुवै सँगसँगै हिँडे। छोराले त्यो दाउरा बोकेको छ, जुन वेदीमा त्यो दाउरा राखिन्छ त्यही दाउरामाथि त्यो छोरा जल्नुपर्छ। बाउले छुरी र आगो लिएको छ, बाउले त्यसलाई केही चोट लगाएर मार्नुपर्छ उसलाई, त्यही आगोले फेरि झोसेर त्यो दाउरालाई बाल्नुपर्छ। कस्तो मार्मिक छ यो कुरा। यहाँसम्म त आयो, बलिको पाठो आज तिमी नै हो। तर याद गर्नु, यो छोरा पनि यस्तो दामी छोरा, परमेश्वरले दिएकै छोरा, यस्तो छोराहरू हुनु कति ठुलो कुरा, यस्तै बाबुहरू हुनु कति ठुलो कुरा। हगि बलिदान गर्ने बाउ, छोरा पनि बलिदान हुनको लागि तयारी हुने बाउ छोरा। अनि यहाँ भन्छ हगि वेदी बनायो, छोराले बोकेको दाउरा त्यहाँ माथि लगाए, छोरालाई च्याप्प समातेर बाँध्छ पो, तर बाउ छोरा कस्तो चुपचाप, त्यहाँ आवाज निकाल्दैन। कति टाढो थियो र त्यो उसको साथीहरू, है साथी हो के गर्न आँट्यो मेरो बाउले, छैन। कसैले वचन दिँदा मैले सुनेको थिएँ, मलाई त्यो साह्रै आशिष लाग्यो। उसले भन्यो अरे, बाबु मलाई यस्तो प्रकारले बाँध कि म छटपटाउनु नपरोस्। अनि त्यस्तै प्रकारले बाउले बाँध्यो उसलाई, किनकि बुढो त आगो लाग्छ नि त, अन्त दाउरामा आगो लाउँछ नि त, पोल्छ नि। तर म यस्तो प्रकारले बाँधिएको म हुनुपर्छ कि म छटपटाउनु पर्दैन। मलाई साह्रै आशिष लाग्यो, मलाई साह्रै मन पर्यो मलाई त्यो व्याख्या, त्यो प्रकाश त्यो मान्छेलाई दिँदाखेरि। अनि साँच्ची नै लागिसकेको छ, एकदम रेडी छ बाउ हिर्काउनको लागि, उज्याएको छ हात। त्यति बेला परमेश्वर बोल्नुहुन्छ उनसँग। अब एकैचोटि हामी तल गएर पढ्छौँ डायरीकन, 9, 10, 11 पदलाई सबजनाले परमेश्वरले उनलाई पठाउनु आइपुगे। अब्राहमले एउटा वेदी बनाए, दाउरा मिलाएर राखे, आफ्नो छोरा इसहाकलाई बाँधे, उसलाई वेदीमाथि दाउरामाथि राखे। अब्राहमले आफ्नो हात बढाएर आफ्नो छोरालाई बलि गर्नको निम्ति छुरी उठाए। दूतले स्वर्गबाट पुकारेर भने, अब्राहम, अब्राहम। अनि तिनले, हेर्नु म यहाँ छु। अनि उहाँले भन्नुभयो, त्यस केटोमाथि आफ्नो हात नबढाऊ, त्यसलाई केही नगर, किनकि म अब जान्दछु तिमी परमेश्वरको डर मान्दो रहेछौ, किनकि तिम्रो छोरालाई, तिम्रो एकमात्र छोरालाई तिमीले मबाट रोकेर राखेका छैनौ। परमेश्वरले कस्तो राम्रो कुरा बताउनुहुन्छ अब्राहम, मलाई अब थाहा भयो तिमी परमेश्वरको डर मान्दो रहेछौ। यसकारण परमेश्वरको डर मान्नेले परमेश्वरको आज्ञालाई पालन गर्दो रहेछ। यसकारण आज हामी उपासना चढाउन आएका छौँ भने हामी परमेश्वरको डर मानेर उसको आज्ञा पालन गरेर आएको छ भने हाम्रो उपासना परमेश्वर दृष्टिमा ग्रहणयोग्य छ। तर हामीलाई परमेश्वर डर छैन, आज्ञा पनि पालन गर्दैनौँ, उपासना गर्छौँ भने त्यो उपासना यही माथि मात्रै गुल्टिन्छ, माथि जाँदैन, परमेश्वरले मन पराउँदैन त्यो उपासना। यसकारण अब यो अवस्थामा के भयो त? हामी यो कुरा तल गएर पढ्छौँ है कि पछिल्तिर फर्केर हेर्दा कोले मसँग बात गर्दैछ? अरे झाडीमा एउटा सिङमा अल्झिएको फसेको एउटा के पो देख्छ, थुमालाई। उसलाई थाहा भयो। त्यो थुमा पनि नचपटाइकन बसिरहेको रहेछ, बाउ छोराको त्यो दृश्यलाई हेरिरहेको रहेछ। परमेश्वरले त्यसलाई पनि एकदम मुख बन्द गरेर राखिदिएको नि, अघि नै देखेको भए त उसलाई च्याप्प समातेर यो पो रहेछ भन्ने थियो नि। तर प्रभु बात गरिसकेपछि पछिल्तिर मात्रै त्यो थुमालाई देख्छ। अनि उसले बुझ्यो, त्यो थुमालाई ल्याएर उसको सट्टामा बलिदान चढाउनको लागि तयारी भए। आउनुहोस् तयारीकन यहाँनिर पढौँ 13-14 पदलाई। 13-14 पद। अब्राहमले आफ्नो आँखा उठाएर हेरे, उनको पछिल्तिर एउटा थुमा झाडीमा सिङमा अल्झेर बसेको रहे। अब्राहम गए र त्यस थुमालाई लिए, त्यसलाई आफ्नो छोराको सट्टामा होमबलि चढाए। अब्राहमले त्यस ठाउँको नाम यहोवा राखे। आजको दिनसम्म पर्वतमा प्रबन्ध गरिनेछ भनी सुनिन्छ। अब यो गर्नभन्दा अगाडि परमेश्वर दुईचोटि अब्राहमसँग बात गर्नुभएको रहेछ। हामी त्यो कुरालाई पढ्छौँ, 15 पद अनि 16 पद 17 पद पढाउँ। स्वर्गबाट प्रभुका दूतले अब्राहमलाई दोस्रोपल्ट पुकारे। परमप्रभु भन्नुहुन्छ, मैले आफ्नो नाउँ कसम खाएको छु, किनकि तिमीले यो काम गरेका छौ, आफ्नो छोरालाई, आफ्नो एकमात्र छोरा रोकेर राखेका छैनौ। यसैले म तिमीलाई आशिषले आशिष दिनेछु। तिम्रो वंशलाई आकाशका तारा झैँ, समुद्रकी किनार झैँ, बला झैँ वृद्धि गरिदिनेछु। तिम्रो वंशले आफ्नो शत्रुको मुल्कको अधिकार गर्नेछन् अनि तिम्रो वंशमा पृथ्वीका सबै जाति आशिष हुनेछ, किनकि तिमीले मेरो आज्ञा पालन गरेका छौ। यसकारण प्रियो, यो कति ठुलो कुरा रहेछ। आज हामी उपासना चढाउन आएका छौँ। अब्राहम र परमेश्वरको बिचमा इजाक आएको जस्तै केही कुरा आएको छ तपाईँको जीवनमा? कोही व्यक्ति आएको छ कि पैसा आएको छ कि मान आएको छ कि के आएको छ कि, त्यो कुरा तपाईँलाई प्रभुले देखाउँछ। छोरा, यो चाहिँ मेरो नजरबाट ओझल हुनुपर्छ, यो चाहिँ हट्नुपर्छ। यो जबसम्म हट्दैन नि, तिमीले जो उपासना गर्छौ नि त्यो उपासना ग्रहण योग्य छैन। यसकारण आज तपाईँहरू मेरो जीवनमा यस्तो कुनै छ पाप, कुनै बाधक कारण छ भने हाम्रो उपासना प्रभुले ग्रहण, किन परमेश्वरले भन्नुहुन्छ, परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ अनि उपासना गर्नेले आत्मा र सत्यतामा उपासना गर्नुपर्छ भन्छ। यूहन्ना किताब 4 अध्यायको 24 पदमा, 4 अध्यायको 24 पदमा जानेको कुरा हो, झट्टै पढ्यो। यूहन्ना किताब 4 अध्यायको 24 पद, परमेश्वर आत्मा हुनुहुन्छ,
परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँको उपासना गर्नेहरूले आत्मामा र सत्यतामा।
उहाँको उपासना गर्नेहरूले आत्मा र सत्यतामा उपासना गर्नुपर्छ। त्यो झुटसँग होइन, त्यो पापसँग जीवन व्यतीत गरेर होइन। यसकारण भन्दैछ यो परमेश्वरले को उपासना चाहिँ केसँग हुनुपर्छ अरे? पवित्रतामा हुनुपर्छ भन्दैछ। आउनुहोस् व्यवस्था के अरे भजन सङ्ग्रह किताब 29 अध्याय, त्यहाँ पाप छ भने त्यो उपासना परमेश्वरले ग्रहण गर्दैन। के लोभ लालच छ भने, कुनै प्रकारको छल कपट छ भने, कुनै प्रकारको पारदर्शी कुरा छैन भने त्यो उपासनालाई परमेश्वरले ग्रहण गर्दैन। 29 अध्यायको हामी पढ्दै रहेछौँ, भजन सङ्ग्रह 29 अध्यायको हामी पढ्दै रहेछौँ 2 पदलाई। सबजना मिलेर परमप्रभुले उहाँको नामलाई महिमा दिने देऊ, पवित्रताको सुन्दरतामा प्रभुलाई दण्डवत गर अथवा उपासना गर। कुनै पाप छ भने त्यो पापलाई राखेर हामीले उपासना गर्छ। अब अर्को मान्छेको जीवनमा पनि उपासना कति बेला गरेको रहेछ भन्नुहोस् त। हामी त कोही बेला सुखको बेला मात्रै धन्यवाद चढाउँछ नि, तर दुःखको दिनमा एउटा बलिदान गर्ने समयमा उपासना गरेको छ भने अर्को मान्छेको सबै सिरीखुरी सबै खत्तम भयो, तर पनि त्यो मान्छे परमेश्वरलाई चिनेको कारणले गर्दा उसले उपासना गर्छ। आउनुहोस् त हेरिकन अयुबको किताब 1 अध्याय, अयुबको किताब 1 अध्याय। यिनी बहुत धनवान मानिस थिए कि मात्र नभएर छोराछोरी पनि यति धेरै, 7 जना छोरा 3 जना छोरी, अनि परमेश्वरको दृष्टिमा साह्रै धर्मी, एकदमै सिधा अनि दुष्टतादेखि अलग रहने, परमेश्वरको डर मान्ने मान्छे थिए। तर एकै दिनमा यति बडा भारी नोक्सान हानि आयो उसको जीवनमा। तर त्यो हानि नोक्सान हुँदा पनि परमेश्वरलाई उसले आराधना चढाएको कुरा हामी देख्छौँ। आउनुहोस् त हेरिकन अयुब किताब 1 अध्याय, अयुबको किताब 1 अध्याय हामीले पढ्नेछौँ। एकैचोटि 19 र 20, 21, 22 सबजना मिलेर पढ्ने रहेछौँ। हेर्नुहोस्, उजाड स्थानबाट एउटा ठुलो आँधी बतास आयो, घरका चार कुना हान्यो, त्यो जवान मानिसहरू ढल्यो, उनीहरू मरे, अनि तपाईँलाई बताउन म मात्र उम्केँ। तब अयुब उठे, आफ्नो अल्खा च्याते, आफ्नो कपाल खौरे, भुइँमा घोप्टो परेर दण्डवत गरे, अनि आमाको गर्भबाट नाङ्गै आए, नाङ्गै म फर्केर जान्छु, प्रभुले दिनुभयो, प्रभुले लैजानुभयो, प्रभुको नाम धन्य। यी सबै कुराहरूमा अयुबको पाप गरेन मूर्खता। के यस्तो घटनाहरू घटेनन् होला? के अयुबको जीवनमा मात्रै घटे? हो घटे। प्रभुका लोकहरूका जीवनमा धरानमा घटना घट्यो, एउटै घरको 3 जना नानीहरू गए, कतिजना बाबुआमा रहित भए, सात तलेमा कस्तो भयो? तर पनि साँचो प्रभुलाई पाएका लोकहरूले अयुबले जस्तै उनीहरूले आज उपासना गरिरहेका छन्, आज भक्ति गरिरहेका छन्। के उनीहरूको भक्ति मामुली हो? मामुली होइन। आज हामीलाई एउटा घरमा के भएको छैन, हाम्रो एउटा गाई मरेको छैन, आज हाम्रो एउटा के नोक्सान भएको छैन, तर के हाम्रो उपासना सत्यता र पवित्रतामा छ? अनि आज जसको जीवनमा यस्तो नोक्सान हानि आयो अनि उनीहरूले जो उपासना गरिरहेका छन् त्यो उपासना के परमेश्वरले ग्रहण गर्दैन? अयुबको जीवनमा यस्तो कुरा आयो। यसकारण ठेगान छैन हाम्रो जीवनमा पनि के के हुन्छ, तर परमेश्वरको उपासना चाहिँ आज यस्तो बखतमा पनि गर्नुपर्ने रहेछ। जम्मा 10 जनाको लास त्यहाँनिर छ। यसो हेऱ्यो, भेडा बाख्रा त्यो छैन, खेती थियो छैन, ऊँटहरू थियो छैन, अरे जम्मै कस्तो राम्रो घर थियो छैन, काम गर्ने मान्छे थिए छैन, त्यहाँ त खालि 7 जना छोराछोरीको कति त्यो घर ढल्दा कति मान्छे मऱ्यो मऱ्यो त्यहाँनिर। तर पनि प्रिय, यो साँचो परमेश्वरको भक्त त्यो परिस्थितिदेखि माथि उठेर परमेश्वरलाई दण्डवत गर्छ, वर्सिप गर्छ, भन्छ।
परमेश्वरले दिनुभएको, फेरि परमेश्वरले लानुभएको। वास्तवमा म नाङ्गे त आएको, म नाङ्गे त फर्किजाने, मैले किन गनगनाउनु छ र? म त धन्यवादी हुनुपर्छ, मैले यस्तो महान परमेश्वरलाई पाएको। यो परमेश्वर आदर महिमा प्रशंसाका योग्य हुनुहुन्छ। कस्तो यो साँचो उपासना प्रिय, साँचो भक्ति रहेछ, साँचो दर्शन रहेछ। यसका धर्मीजन केले बाँच्छ रे प्रिय? केले बाँच्छ रे? विश्वासले बाँच्छ। उसको त्यस्तो विश्वास, त्यो हटेन, त्यो विश्वास लान्छ सब कुरा ठिक छ। दाना दाजुले भन्नुहुन्थ्यो, अब हामी यतिजना रह्यौँ, आमा गयो, अब हामी यति रह्यौँ, अब एउटा छोरा पनि छ, अब यो छोरालाई पनि लानुभयो, यो छोरालाई पनि लानुहुन्छ भने मैले प्रभुलाई धन्यवाद नै दिनुपर्छ भन्थ्यो। र साँचो भक्ति गर्ने मान्छे, एउटा साँचो भक्ति गर्ने मान्छेको दर्शन चाहिँ यस्तो हुँदो रहेछ। मैले खुद सुनेको, भाइ प्रभुले गल्ती गर्दैन, प्रभुले चाहनुभयो यो छोरालाई पनि लान्छु भन्यो भने मैले दिनुपर्छ। यो चाहिँ साँचो भक्ति रहेछ। अर्को मान्छेको जीवनमा आउनुहोस् त, हबकुक। यो हबकुकलाई पनि यस्तै, त्यो जमानामा जसरी अहिले अन्याय अत्याचार छ, ठिक प्रकारको न्याय फैसला हुँदैन संसारमा, हगि बुझ्नुहुन्छ, दुष्टहरू मौलाएको देखिन्छ। त्यस्तै प्रकारको अवस्थामा अयुब जिरहेको थियो। अनि अयुबले पनि त्यही भन्छ, यस्तो दुष्ट संसारमा कहीँ ठिक प्रकारको न्याय हुँदैन, दुष्टहरू फलै पाप मौलाएर बढ्दैछ, अनि मेरो जीवनमा चाहिँ यस्तो हानि नोक्सान आयो भने नि म के गर्छु भन्दाखेरि उसले म परमेश्वरलाई श्राप्छु भन्दैन, तर उसले त के भन्छ, छछोडा नोक्सान आए पनि त्यो नोक्सानको लागि मलाई चिन्ता छैन भनेर भन्छ। हबक्कुकको किताबमा आउनुहोस् तयारीकन। यसकारण यो उपासना चाहिँ कति माथि उच्च कोटिको रहेछ, यो हल्का रहेन रहेछ, यो उपासना चाहिँ यस्तो बखतमा गर्नुपर्ने रहेछ भन्ने कुरालाई परमेश्वर वचनले हामीलाई देखाउँदछ। हबक्कुक 1247 पेज सङ्ख्या 1247, 3 अध्याय। चाहे नेभारको रुख नफुलोस्, दाखका बोटहरू कुनै फल नफलोस्, चाहे जैतुनको रुखको मेहनत खेर जाओस्, खेतबारी खानेकुरा नउब्जाउन्, चाहे खोरबाट भेडा बाख्रा नष्ट हुन्, गोठहरूमा केही गाई बस्तु तापनि म चाहिँ परमप्रभुमा रमाउनेछु, मेरो उद्धारका परमेश्वरमा म हुनेछु। प्रभु यहोवा मेरो बल हुनुहुन्छ, उहाँले मेरा पाउहरू हरिणका जस्ता तुल्याउनुहुनेछ, उहाँले मलाई अग्ला अग्ला ठाउँतिर हिँडाउनुहुनेछ। वाह, कतिवटा नोक्सान गन्ती गर्नुहोस् त। सबभन्दा पहिला भन्छ नेभारको रुखमा नफुलोस् अरे, नेभारा फलोस् भनेर लगाएको फुलै पो फुलेन अरे। दाखका बोटहरूमा कुनै फल नलागोस्, दाख उम्रेर म्याच्योर भएर यसको झोल पिउला भनेर आशा गरेको, तर त्यो फुलै फुलेन अरे, फलै फलेन अरे। जैतुनका रुखका मेहनत खेर जाओस्, जैतुनबाट के पाइन्छ? तेल पाइन्छ। यो फलेर मजाले तेल पिलेर तेल जिउमा दल्नु पर्यो, तेलबाट पकाएका कुराहरू खानु पर्यो, त्यो पनि नहोस् अरे। तीनवटा भयो। भने खेतबारीले खानेकुरा नउब्जाउन्, खेत त बिरायो नि है, के के रोप्यो तर ठिक पानी परिदिएन, सबै खेत त केही बेकामको भयो, केही नउब्जेको। र पनि भन्छ नउब्जोस्। त्यहाँदेखि के भन्छ, खोरबाट भेडा बाख्रा नष्ट हुन। गाई गाउँ बस्ती बस्नेहरूको त्यस्तै त हो, धन सम्पत्ति यही त हो। बजारमा बस्नेहरूको गाडी होला, बिल्डिङ होला, कुनै के होला, तर गाउँ बस्तीमा बस्नेहरू त भेडा नै प्यारो उसलाई, भैँसी नै प्यारो, गोरु नै प्यारो, सुँगुर नै प्यारो। किन? त्यो बिक्री गर्ने सर पैसा पाउँछ नि त। त्यो सबै कुरा नहोस्। फेरि अर्को के भन्छ उसले अघि, गोठरमा केही गाई बस्तु नरहन्, यो गाईले दुध देला, मल देला, यसले कति उब्जनी होला भन्ने कुरा, यो सबै खोरै रितो होस्, गोठै रितो होस्। तर पनि के भन्छ, पढ्नुहोस् 18 पद सबजना मिलेर। तर पनि म चाहिँ प्रभुमा रमाउँछु, मेरो प्रभुमा रमाउँछु, मेरो उद्धारका परमेश्वरमा हर्षित हुन्छु।
मैले उद्धार पाएको, यस सबबाट उद्धार पाएको। मरेर स्वर्ग जाने मात्र होइन, तर यो दुःख तकलिफ नोक्सान हानिबाट उद्धार पाएको, मैले पापबाट उद्धार पाएको, संसारको रीतिथितिबाट उद्धार पाएको, सबबाट उद्धार पाएको। म यही उद्धारमा म खुसी हुन्छु, म एकदम रमाउँछु म। त्यहाँदेखि भन्छ कि प्रभुमा उद्धारमा हर्षित हुन्छु, प्रभु मेरो बल हुनुहुन्छ। यस्तो बेलामा मलाई बल दिन्छ। योपालिको प्रतिज्ञा पनि त्यहाँ छ नि, ख्रिस्ट येशू जसले बल दिन्छ म सब कुछ गर्न सक्छु। यसकारण यो उपासना गर्नेहरूलाई कति ठुलो चुनौती रहेछ कि आज हामीले प्रशस्तिमा मात्रै प्रभुलाई धन्यवाद, प्रशंसा, बडाई स्तुति गर्नु होइन। हामीहरूलाई नोक्सान हानि हुँदा पनि यो हानि नोक्सानले चाहिँ हाम्रो उद्धारको आनन्द, हाम्रो उद्धारको जो एकदमै निश्चयता छ, यसलाई चाहिँ खोज्नु दिनुहुने रहेछ। हामीले एकदम प्रभुको उपासना गर्नुपर्ने रहेछ। यो कुरालाई हामीलाई देखाउनुहुन्छ। अनि भन्छ उहाँले बल दिएर मेरो पाउहरूलाई हरिणको जस्तो तुल्याउनुहुन्छ भने क्या हो? अझै प्रभुमा दौडिने, आत्मिक जीवनमा अघि बढ्ने, त्यतिकै सेलाएर पछि हट्ने होइन। यस्तो नोक्सान भयो, फलिफाप भएन मलाई, हानि हानि, अब म प्रभुलाई पछ्याउँदिनँ, होइन, अझ पनि पछ्याउने, अझै प्रभुको लागि दौडधुप गर्ने यो जीवन आज प्रभुले दिन चाहनुभएको रहेछ। यसकारण प्रिय यहाँनिर भन्छ, उहाँले मलाई अग्ला ठाउँमाथि हिँडाउनुहोस्। यो पृथ्वी तलमा कुराहरू त हामीलाई विचलित पार्ने कुरा मात्रै छ पृथ्वी तलमा, तर माथिको कुरामा मन लगायो भने हामी विचलित हुँदैन। हाम्रो भविष्य उज्यालो छ। प्रभु हामीलाई लिन आउँदैछ, यो संसारको दुःखबाट तकलिफबाट हामीलाई छुटकारा दिन्छ। यसै कारण आज यो उपासना भन्ने कुरा चाहिँ कति उच्च कोटिको रहेछ। आऊ प्रभुले हामीलाई सहायता गरून्। यहाँसम्म कति प्रकारको दुःख तकलिफमा भएर जानुभयो होला, तर तपाईँको आनन्द खोज्नु सकेको छैन। जस्तो अब्राहमको जीवनमा, अयुबको जीवनमा अनि हबक्कुकको जीवनमा यस्ता कुराहरू आउँदा प्रभुदेखि उनीहरू अलग भएनन्। त्यसकारण पावलले पनि भन्छ, पावलले के भन्छ, उसलाई कस्तो कस्तो परिस्थितिहरू आयो, तर त्यो परिस्थितिमा के भन्नुहुन्छ, आउनुहोस् त दयारिकन, बहुत दृढतापूर्वक उनले भन्नुहुन्छ। त्यस्तै प्रकारले आज हामी यो प्रकारको अवस्थामा आइकन प्रभुलाई धन्यवाद, प्रभुको प्रशंसा, प्रभुको तारिफ गर्नु एकदम आवश्यक छ। आउनुहोस् दयारिकन, रोमी किताब 8 अध्याय, रोमी किताब 8 अध्याय, रोमी किताब 8 अध्यायमा दयारिकन हामी पढ्नेछौँ। रोमी किताब 8 अध्यायको 35देखि हामी तलसम्म पढ्नेछौँ, सबजना मिलेर पढ्नेछौँ है। कसले हामीलाई ख्रिस्टको प्रेमदेखि अलग पार्ला? के सङ्कटले, के क्लेशले, के सतावटले, के अनिकालले, नाङ्गो अवस्थाले, के खतराले, के तलवारले? जस्तो लेखिएको छ, तपाईँको निम्ति हामी दिनभरि मारिन्दछौँ, काटिने भेडा झैँ गनिन्दछ। तर यी सबै कुराहरूमा हामी उहाँद्वारा जसले हामीलाई प्रेम गर्नुभयो विजेताभन्दा बढी छौँ। किनकि मलाई पुरा निश्चयता भएको छ, न मृत्युले, न त जीवनले, न स्वर्गदूतले, न त प्रधानताले, न त अधिकारले, अहिलेका कुराले, पछि आउने कुराले, न उचाइले, न गहिराइले, कुनै सृष्टिले हामीलाई प्रभु ख्रिस्टमा भएको परमेश्वरको त्यो प्रेमदेखि अलग पार्छ। त्यसकारण यो प्रेम जो हामीलाई लाउनु भयो प्रभुले, हामी जस्तो दुष्ट पापीहरूलाई प्रेम गरिकन आफू आफूलाई बलिदान गर्नुभयो, यो बलिदानपूर्ण प्रेम। हामीले त देख्यौँ अब्राहमको जीवनमा त एउटा उसको छोराको सट्टामा एउटा पाठो बलि भयो, तर प्रभु येशू परमेश्वरको एउटा छोरा पुत्र प्रभु यीशु मसीहलाई चाहिँ परमेश्वरले के गर्नु सक्नु भएन, स्पेयर गर्नु सक्नु भएन। ल छोरा तेरो सट्टामा चाहिँ अर्कोलाई बलिदान गरिदिन्छु भन्नु सक्नु भएन, तर आफ्नो छोरालाई बलिदान गरेर दिएको कुरा यो के सानो कुरा हो? आउनुहोस् त देख्दैन। यसका नियम भन्दैछ परमेश्वरले आफ्नो छोरालाई के गर्नु भएन, बाँकी राख्नु भएन रे, तपाईँ र म जस्तो दुष्ट पापीलाई बचाउनको लागि। आउनुहोस् त हेरिकन रोमी किताब 8 अध्याय, रोमीको किताब 8 अध्याय, यहाँ छैन एउटा शब्द, कति राम्रो कुरा छ। रोमी 8 अध्यायको 31 र 32 पद प्लिज सबैजना मिलेर पढाउँ। अब कुराको विषयमा के भनौँ त? परमेश्वर हाम्रो पक्ष हुनुहुन्छ भने हाम्रो विरोधी को हुन सक्ला?
उहाँले आफ्नै पुत्रलाई बाँकी राख्नु भएन, तर हाम्रा सबका निम्ति उहाँलाई अर्पिदिनु भयो। कसरी उहाँले साथमा सबै कुरा हामीलाई सित्तैमा दिनुहुन्न त? अङ्ग्रेजीमा त्यो शब्द पढ्नुहोस् त, कस्तो राम्रो मिठो कुरा छ। 8 अध्यायको नानी 32 पद, जोसुवा हो, 8 अध्यायको 32 पद।
He that spared not
He that spared not his own son,
his own son, but delivered him up for us all,
delivered for all.
him up for us all.
हेर्नुहोस् त कस्तो, अब्राहमको छोराको लागि त्यो स्पेयर गरिदियो, पर्दैन, पाठो देखेन तिमीले। तर त्यो कलवरी क्रुसमा प्रभु येशू मसीह टाँगिँदा परमेश्वरले अर्को सट्टा देख्नु भएन, उसको सट्टामा सब्सटिच्युटमा राख्नु सकेन, त्यो छोरालाई दिनु पर्यो। यस्तो परमेश्वर, यस्तो प्रेम गर्ने परमेश्वरलाई कि हामी आराधना नचढाउँ। आउँ, प्रभुले कुरा बुझ्नमा सहायता गरेका हुन्। हे ईश्वर, तिम्रो यो विचार मेरा निम्ति अति अनमोल छ, तिम्रो करुणामा प्रति सदा सर्वदा बलिरहेनेछ। हे